राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
एकदम यो के छ भने परिवर्तन चाहिँ त्यति सजिलो छैन देख्दाखेरि चाहिँ हैन, मुखले हुने भए त अहिले देशमा हाम्रो धेरै ठुलो विकास भइसक्थ्यो। अब माइनसमा गएर तपाईँको के हो त भन्दाखेरि अब हामी फेरि अझै पनि देशलाई अझ के हो त भन्दाखेरि अब हाम्रो त स्थिति कस्तो आउन आँटेको छ भन्दाखेरि देशलाई नै बन्धक राख्ने, बन्धकी भन्छ नि मान्छेले, धितोमा राख्ने बेला आइसक्यो भनेको।
ओहो हो ओहो।
इभन धेरै जस्तो ठाउँहरूको धेरै जस्तो हाम्रो ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला हाइवेहरू अहिले धितोमा गइसकेको छ। कारण किन भन्दा विदेशी ऋण ल्याउने, टेन्डर गर्ने, ठेकापट्टा गर्ने, तपाईँको नेता कार्यकर्ता पाल्ने, त्यो कामहरूले गर्दा के भयो त भन्दाखेरि देश अहिले तपाईँको चाहिँ नि तपाईँको हाम्रो चाहिँ टाट पल्टिसक्यो।
यो चाहिँ 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मी हाम्रो दाजुभाइहरू जुन विदेशमा हुनुहुन्छ, विशेष गरेर सुवर्ण नेम्बाङ दाजु, देव हुक्पा चङबाङ, शशि थापा सुब्बा, उहाँहरूको यो पहलमा यो बन्दैछ।
हो हो हो, यो नै हो हाम्रो पर्यावरणलाई बचाउने, यो प्रकृति बचाउने हाम्रो अभियान हो। हाम्रो एउटै मात्रै तपाईँलाई धेरैजनालाई थाहै छ, अहिले नेपालमा देश बन्ने एउटै मात्रै फर्मुला हामीसँग छ, त्यो प्रविधि, प्रकृति र संस्कृतिको। तर आइडिया छ क्या मलाई, यसरी पछाडिबाट समात्नुपर्छ होइन, यसले टोक्नु पाउँदैन।
यो हिजो अस्तिको बच्चाहरू यत्रो यत्रो भएछ। हो हो, ल छोडिदिनुहोस् समीरजी।
अब यहाँ पायो भने त यसले त अब ट्याक्कै टोकिदिन्छ नि त होइन।
हो,
आहा, यसले टोक्यो भनेर फेरि हामीले रिसाउने होइन क्या, किनभने यसको नेचर टोक्ने हो। यो त्यो त आफै यस्तो छ अब यो
यो न त आँट गरेको न कोरिएको अनौठो ढुङ्गा यो है, बुट्टा बुट्टा छ है। अनि यो चाहिँ कस्तो कुरा आयो भने यो नागढुङ्गा भन्छ।
नेचुरल्ली।
हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, ल म तपाईँलाई ल हेर्नुहोस् त, यो अचम्म छ नि त अम्बक फलेको।
हो, ल हेर्नुहोस् त, अनि कति धेरै अम्बकहरू फल्दैछ होइन।
ओहो,
अब यो यति
अब अर्को कुरा नि समीरजी, यहाँ टाँकी त यति उम्रेछ बिरुवा है, यसलाई यसपटकको वृक्षारोपणमा यही उखालेर स्थानान्तरण गर्नुपर्ने पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो, अनि त्यो पनि हुन्छ, एकदम हो, राम्रो हुन्छ, हो अवश्य पनि। अब हेर्नुहोस् एभोकाडोहरू होइन, यति गजब गजबले फलेको छ। यति यसको यो झाडी छ नि, यो झाडी तपाईँको यो छ नि, यो माथि हो, यत्तिकै माथि थियो हौ यो त्यहाँनिर।
अह है, बनमारा बनमारा।
यति धेरै छ वनमाराको के यस्तो डरलाग्दो थियो कि त्यो।
हो ल हेर्नुहोस् त समीर सर, यहाँ टाँकीको बिरुवा हेर्नुहोस् अब।
अनि हो, अनि टाँकीको हेर्नुहोस्, यो सबै टाँकी अब नेचुरल उम्रेको रहेछ।
ओहो, यसलाई चाहिँ उखेलेर पोलिब्यागमा सारेको भए यो चाहिँ एउटा हामीले सुझाव दिनुपर्छ होला हौ समीरजी, हेर्नु त ल।
त्यो पनि एउटा राम्रो हुन्थ्यो। हो
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग समीरजी हुनुहुन्छ। समीरजी र म अलिकति बढी नै आजभोलि
बिजी छ
कुराकानी गर्छौँ समसामयिक विषयमा। आज समीरजी र म चाहिँ श्रम संस्कृति पार्क क्षेत्रको समीरजी थोरै जानकारी दिन्छौँ, कति परिवर्तन आयो, समीरजीको अनुभव पनि र मेरो पनि अनुभव हामी सेयर गर्छौँ।
हो,
हामी कस्तो आज चाहिँ फ्री वाइफाई हुँदैछ होइन, अनि त्यो चाहिँ यहाँ भयो भने कस्तो हुन्छ होला समीरजी?
फ्री वाइफाई हो। अब यहाँ अलरेडी हेर्नुहोस्, अब होइन एउटा चाहिँ नि नेपालमा विभिन्न रेभुलेसनहरू भयो, क्रान्तिहरू भयो होइन।
ओहो हो,
तर के थियो त भन्दा त्यो क्रान्तिको पछाडि चेन्जेस भन्ने चिज चाहिँ खासै आएन क्या आम नागरिकमा। कारण के थियो भन्दाखेरि यो आम नागरिकको फेभरमा यो कुराहरू भएन क्या सबै ठाउँतिर। अनि अब अहिले चाहिँ के हो त भन्दाखेरि अहिले अब यो पछिल्लो समयमा आएर चाहिँ के भयो त भन्दाखेरि वास्तवमै रेभुलेसन भएको छ बिस्तारै धरानको विकास र सन्दर्भलाई हेर्ने भने होइन।
हो हो,
तर त्यो चिजलाई अहिले म हेर्दाखेरि मलाई अचम्म लाग्दो कुरा चाहिँ अब ड्रास्टिक चेन्ज पनि सुरु भयो क्या अब चाहिँ किनभने यो ठाउँ अहिले म ठ्याक्कै यो ठाउँमा अहिले मैले देखाइरहेको, तपाईँले देखिरहनु भएको छ होइन।
अब चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा होइन? हजुर हजुर,
यो ठाउँ कुनै बेलामा भन्दाखेरि टहराहरू होइन, टाक्राझुको यताउति यति धेरै थियो यहाँनिर होइन।
तर्साउने ठाउँ जस्तो है। अह ल भन्नुहोस् त, यो सर्दो हाइड्रो पावर 3 किलो वाटको बिजुली निस्किन्छ।
तर अहिले यो सलक्कसँगले है यत्रो तपाईँको सर्दु हाइड्रो पावर वाटको बिजुली निस्किन्छ यहाँबाट, करिबन 100-150 घरलाई बिजुली बाल्न सकिन्छ।
तपाईँ समीरजी, म तपाईँलाई सोधिहालेँ, यो ठाउँमा टाक्राक टुक्रुक टहराको कुरा त गरिहाल्नुभयो, यस्तो बन्छ सर्दो हाइड्रो पावर पनि बन्छ भन्ने लागेको थियो, सोच्नु भएको थियो?
हो, यो चाहिँ अब यस्तो परिकल्पना र त्यसले चाहिँ के भन्दा कामले काम अझ थप कुराहरू सिकाउँदै जान्छ होइन।
जस्तो अहिले तपाईँहरूले देखिरहनु भएको कुराहरू यहाँ अहिले श्रम संस्कृति पार्कको यो अहिले क्षेत्रमा यताउति देखिरहनु भएको छ नि, आउने दिनमा धेरै कुराहरू चेन्ज हुने कुराहरू छ कि। जस्तो अहिले यो हाम्रो यो फिल्ड अहिले खाली छ, यहाँ केही गर्दैछौँ हामीले, नयाँ चिज परिकल्पना हुँदैछ। अब त्यो कुन दिन तपाईँको चाहिँ त्यसको पूर्ण रूपमा अगाडि बढ्छ थाहा छैन होइन, तर यहाँ एउटा न एउटा केही नयाँ चिज बन्छ क्या फेरि, त्यस कारणले गर्दाखेरि त्यो हुन्छ हिसाब।
अब योसँगै समीरजी र म उकालो लागिरहेका छौँ। यो उकालो भन्दा पनि यो हिजोको अवस्था कस्तो थियो भन्ने कुरा त समीरजीले भनिसक्नु भएको छ दर्शक महानुभाव। यो हामी सिँढी चढ्दैछौँ, यो ज्याकारान्डा यस्तो भइरहेको छ। यो भित्ता के समीरजी है, यो भित्ता नै तपाईँ भन्नुहोस् न कस्तो थियो, माथि खनेर माटो यहाँ झराइएको हो होइन।
हजुर। अनि कस्तो हो झराएर हो नि,
आज यो भित्तामा आएको एउटा जुन दृश्यले काँचुली फेऱ्यो है।
हो एकदम। यो के छ भने परिवर्तन चाहिँ त्यति सजिलो छैन देख्दाखेरि चाहिँ होइन, मुखले हुने भए त अहिले देशमा हाम्रो धेरै ठुलो विकास भइसक्थ्यो। अब माइनसमा गएर तपाईँको के हो त भन्दाखेरि अब हामी फेरि अझै पनि देशलाई अझ के हो त भन्दाखेरि अब हाम्रो त स्थिति कस्तो आउन आँटेको छ भन्दाखेरि देशलाई नै बन्धक राख्ने, बन्धकी भन्छ नि मान्छेले, धितोमा राख्ने बेला आइसक्यो भनेको।
ओहो हो ओहो
इभन धेरै जस्तो ठाउँहरूको धेरै जस्तो हाम्रो ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला हाइवेहरू अहिले धितोमा गइसकेको छ। कारण किन भन्दा विदेशी ऋण ल्याउने, टेन्डर गर्ने, ठेकापट्टा गर्ने, तपाईँको नेता कार्यकर्ता पाल्ने, त्यो कामहरूले गर्दा के भयो त भन्दाखेरि देश अहिले तपाईँको चाहिँ नि तपाईँको हाम्रो चाहिँ टाट पल्टिसक्यो। अब पनि हामीले बुझेनौँ, अब पनि हामीले फेरि सुधार गरेनौँ भने चाहिँ देश चाहिँ धेरै गाह्रो स्थितिमा पुग्ने अवस्था मैले देखिसकेको छु। त्यस कारणले गर्दा अब सचेत हुने बेला हो अब।
हो। अब
र यो काम आज भएको पनि यसको एउटा परिणामस्वरूप, हामी उदाहरणस्वरूप यो चिज हुन्छ है। श्रमले चाहिँ यसरी बन्छ, श्रमदानले चाहिँ यसरी हाम्रो देशहरू चाहिँ समृद्धि बनाउन सकिन्छ, सबैजना जुटौँ, सबैजना अगाडि बढौँ भनेर नै त्यो हाम्रो अभियान एक घर एक श्रमदाता होइन, 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने अभियान हामीले सञ्चालन गरिरहेका छौँ।
एक दिन देशको है
जुन चिजको अहिले लगभग मसँग अहिले तथ्याङ्गत रूपमा अहिले मसँग कन्ट्याक्ट भइरहेको 30-32 ठाउँमा अहिले सुरु भइसकेको छ यो अभियान।
यो अभियान।
अब भनेको यो अहिले 10-15 दिनको अन्तरालमा त्यो भइसक्यो भने चाहिँ अब हामीले चाँडै यसलाई नेपाल अधिराज्यभरि 753 पालिकामा हामी यो के तपाईँको चाहिँ नि अभियानलाई हामी सञ्चालन गर्नेतिर लाग्दैछौँ। अब
समीरजी, हामी कुराकानी गर्दै जान्छौँ। यो मितेरी पुल हो।
हो
यो चाहिँ 2114, 2115, 2116 वाला पूर्व ब्रिटिस आर्मी हाम्रो दाजुभाइहरू जुन विदेशमा हुनुहुन्छ, विशेष गरेर सुवर्ण नेम्बाङ दाजु, देव हुक्पा चङबाङ, शशि थापा सुब्बा, उहाँहरूको यो पहलमा यो बन्दैछ र यो चिटिक्क बन्दैछ।
हो हो हो
र यो यतातिर चाहिँ समीरजीले नै चढेर उद्घाटन गर्नुभएको छ अस्ति होइन। र अब यो पनि चाहिँ यति तीव्र गतिमा भइरहेछ होइन।
हो यहाँ माथि हो
समीरजी, अब यो मितेरी पुलले यो ठाउँमा स्थापित भइसकेपछि, बनिसकेपछि है, आज फ्री वाइफाई जोन हुँदैछ।
नयाँ आयाम थप्दै जान्छ। मैले त भने नि जस्तो यहाँ अघि मात्र हामीले यहाँ परिकल्पना गरेको थियौँ यो खोलालाई, अब जस्तो अहिले त गजडाङ्ग परेको खोला देखिरहेको छ होइन, यसलाई कसो गर्ने भन्ने कुरामा अघि छलफल हुँदै थियो। हामीले के सोचेको छौँ, स्टेप स्टेप है, पानी सरर यसरी बग्दै बग्दै छङ झर्दै झर्दै माथिबाट होइन, माथिबाट चाहिँ टक्कसँगले यसो गरेर त्यहाँ तलसम्म पुगेको यस्तो खालको परिकल्पना गर्नुहोस् त, त्यो कति राम्रो देखिन्छ।
छङ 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 झ्याप झ्याप होइन।
उहाँ तल पुलबाट हेर्ने बित्तिकै वाह, मान्छेको मुड होइन अब एकदम खराब भएर आएको छ भने फ्रेस हुने खालको एक खालको होइन इन्भाइरोमेन्ट हुन्छ।
अनि अर्को यो अर्को क्रप टाइपको पुल हो हो।
अब यो माथि यो टप माथि पुल टट्टसँगको होइन, हजुर हो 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 यस्तो हो माथिबाट हुन्छ हो हो
अब यहाँ होइन, तपाईँ र म यहाँ उभिएको छौँ नि, हामी यहाँबाट उभिएको भन्दा चाहिँ यसको लेभलमा 5 फिट अग्लो हुँदो रहेछ है। यो जुन देखिरहेछौँ भनेपछि एउटा समीरजीको ड्रास्टिक भ्लग छ होइन, समिर तामाङ drastic vlog, drastic change हुने भयो नि त समीरजी।
drastic change अवश्य पनि चेन्ज हुन्छ, त्यो हाम्रो पालामा हुन्छ, हामीले गर्न सक्छौँ होइन। त्यही भएर पनि मैले आह्वान गरिरहेको छु।
यो मितेरी पुल हेर्नुहोस् त, यो कति मजबुत छ हेर्नुहोस् त ल।
हजुर, अनि यो हेर्नुहोस् त ल, आज यति पुल बनाउनु पर्यो भने तपाईँको राज्यको ढिकुटी राज्यको पैसाले बनाउनु पर्ने कति खर्च हुन्छ होइन, कति त्यहाँ कर्मचारी, त्यसमा तपाईँको इन्जिनियर भन्छ के भन्छ, संयन्त्र कर्मचारी, त्यहाँ दुनियाँ यति धेरै खर्च हुन्छ।
हो हो समीरजी, अब योसँगै अब यतातिर हामी मितेरी पुल आज यहाँको संरचनाको बारेमा कुराकानी गर्दै हामी अगाडि बढिरहेका छौँ र विशेष गरेर यो ठाउँमा आएको परिवर्तनको बारेमा समीरजी र म आज केन्द्रित छौँ अलिकति।
अवश्य पनि
र यतातिर यो देखिरहनु भएको छ नि, झाँक्री बनिसकेको छ, अब यहाँ ल्याउनु मात्रै बाँकी छ।
हो, झाँक्री हो हो बाँकी छ हो हो हो
झाँक्री दह यस्तो बन्दैछ हेर्नुहोस् त, यो जुन खालको झाँक्री दह बनिरहेको छ, ठ्याक्कै यतातिर हेर्नुहोस् न मितेरी पुल, ओहो है, तल्लोपट्टि अझै फ्लावर ब्रिज।
हो मितेरी पुल टक्कसँगले। अनि फ्लावर ब्रिज
बाहिरबाट टक्क हेर्दा पनि यो मितेरी पुल, अनि यो एकजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने, मेरो च्यानलमा कमेन्ट लेख्नु भएको थियो, कोरियाको एउटा कुन पार्कको याद आयो कि एसडिएस रक गार्डन हेर्दा, र अब यो मितेरी पुल पनि त्यही टाइपको बन्दाखेरि त यो त माथिबाट त कस्तो देखिन्छ भने होइन।
हो हो हो, एकदमै यसको
अब यो हेर्नु न, यो झाँक्री दह जुन एउटा कन्सेप्ट छ नि, गाउँघरमा चाहिँ बनझाँक्रीले चाहिँ बच्चाहरूलाई लगेर चाहिँ धामी बनाएर चाहिँ फिर्ता दिन्छ भन्ने खालको कुराहरू थियो।
हो हो फिर्ता हो
त्यो हामीले कथा सुनेको मात्रै थियौँ।
हो
आज यहाँनिर चाहिँ त्यसलाई नै उजागर गर्ने गरी चाहिँ यस्तो संरचना बन्दैछ होइन।
हो हो
अब ठ्याक्कै यो माथिको वालमा चाहिँ झाँक्री बस्छ, त्यो पनि बच्चा काखमा राखेको ढ्याङ्ग्रो सहितको झाँक्री हुँदो रहेछ। अनि यहाँ चाहिँ फेरि पाहा हुन्छ, मुख आँ गरेको, उयो माथि र्यालिङबाट चाहिँ क्वाइन टक्क मुखमा फालेर पस्याउने लक्की, नत्र भने अनलक्की भन्ने खालको एउटा भाग्य परीक्षा हुँदैछ।
हो हो।
तपाईँलाई चाहिँ यो बारेमा के भन्नुहुन्छ?
यो एकदमै कति यो झाँक्रीहरू भन्ने छ गाउँघरमा, त्यो तपाईँको भुइँ फुटुवाहरू भन्छ क्या, जङ्गलमा गएर झाँक्री भएर आएको भन्छ, उनीहरूको तपाईँको गुरु पनि हुँदैन होइन। त्यस्तोहरू हामीले गाउँघरमा देखिन्छ, त्यस्तो हुन्छ, वास्तवमै छ पनि त्यो कुरा। त्यो एउटा हिजोको समयमा थियो, अहिले धेरै लोप भए, अलिकति आधुनिकता कुराहरू आए, सबै कुराहरू भए, समय सापेक्ष त्यो कुराहरू त्यहाँ सुइटेबल थियो क्या त्यो समयमा।
हो हो
किनभने जुन ठाउँमा तपाईँको कुनै पनि तपाईँको चाहिँ नि चिजको पहुँच हुँदैन नि, त्यहाँनिर एउटा चिजको शक्तिले काम गर्छ क्या। त्यो के हो भन्दा विश्वास हो। एउटा मान्छेले एउटा जब त्यो गुमाउँछ नि, जस्तो उसँग त्यो आत्मविश्वास त्यो चिज चाहिँ जब गुम्छ, उसले केही पनि गर्न सक्दैन क्या। मलाई त्यही कुरामा एउटा सठिक रूपमा एउटा घटना याद आयो भने, एकजना बालक इनारमा खस्छ, अनि ऊभन्दा सानो बालकले त्यसलाई तानेर निकाल्छ क्या भनेर चाहिँ एउटा कहानी रियल भएको कुरा सुन्यो।
हो हो हो,
अनि कसरी तान्छ त भनेर भन्दाखेरि, त्यत्रो सानोले कसरी तान्यो त भन्दाखेरि चाहिँ त्यहाँ एउटा चिजबाट मान्छेहरू छक्कै पऱ्यो, यो सम्भव छैन, कसरी सक्छ यत्रो सानो नानीले यत्रो ठुलो बालकलाई कसरी तान्यो त भन्ने कुरालाई चाहिँ एउटा भाष्य गरेको त्यहाँ मैले एउटा कहानी सुनेको थिएँ।
त्यत्रो सानोले होइन? ओहो,
तर त्यो भनिरहँदाखेरि त्यसको पछाडि चाहिँ के थियो, के रहेछ कारण भन्दाखेरि, जब मान्छेले केही चिज गर्न चाहन्छ नि, तब त्यो मान्छेले के हुन्छ भन्दाखेरि चाहिँ ऊ गर्न सक्छु होइन, गर्न सक्छु, मलाई कसैले गर्न सक्दैनस् भनेर भन्दैन भने त्यो मान्छेले गरेर देखाउँछन् अरे क्या।
हजुर, एउटा आत्मविश्वासको कुरा। हजुर हजुर,
त्यो एउटा परिस्थिति, त्यो कालखण्डमा, त्यो समय खण्डमा के थियो भन्दाखेरि वास्तवमै गाउँघरमा हामी बिरामी भयौँ भने होइन, एकदमै साह्रो टाउको दुख्यो भने तपाईँको झाँक्रीले आएर यसो फुफाक गरेर होइन निको भएको हामीले प्रत्यक्ष त्यो लाभ लिएको छौँ नि त पहिलाको समय होइन।
त्यो एउटा जनविश्वास है
तर अहिले त के छ भन्दाखेरि टाउको दुख्यो भने गयो सिटामल खायो सकिगयो होइन। हामीले तपाईँको झाँक्रीले यसो फुकेर असितामा यसो गरेर मन्त्र जपेर के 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 भनेर होइन, अनि यसो जपेर चाहिँ होइन तपाईँको चाहिँ ठक्कसँगले यसो दिएर होइन फु गरेर यसो निधारमा यसो गरेर च्वाट पार्ने पनि त समय थियो नि त।
है, त्यो पनि छ है। तपाईँलाई त्यो याद छ है गाउँको?
तर अहिले त के भयो भन्दाखेरि मेडिकल अहिलेको इस्युहरूलाई धेरै कुराहरू भयो, दबाई खाने होइन, साधारण कुराहरू भए।
हजुर,
र अर्को कुरो मान्छेसँग यस्तो शक्ति छ होइन, त्यो शक्ति भनेको उसको विश्वास र उसको आत्माबाट चाहिँ जाग्छ क्या।
हो हो
त्यो कारणले गर्दाखेरि काम हुन्छ, सक्छु, गर्छु भनेर जब मान्छे लाग्छ नि, अब त्यहाँ त्यो सफल हुन्छ क्या त्यो कुराहरू।
हो हो हो,
जस्तो एउटा इक्जाम्पलको लागि हामीले एउटा यो चिज सक्छौँ भनेर जब सबैजनाले सङ्कल्प गर्छौँ भने हामी सक्छौँ गरेर, किन हाम्रो नसा नसामा हाम्रो चाहिँ तपाईँको चाहिँ नि कागती देख्दा के हुन्छ, हाम्रो मुखमा तपाईँको र्याल आउँछ, पानी आउँछ।
पानी आउँछ, पानी आउँछ। हो,
कारण किन भन्दाखेरि त्यो कागतीको एउटा मिठासले गर्दा, स्वादले गर्दा त्यही चिज हामीले परिकल्पना गरेर यो देश हाम्रो पालामा बन्छ, हाम्रै बनाउन सक्छौँ भनेर हामी सङ्घर्षमा लाग्यौँ भने नबन्ने कुरै छैन क्या।
स्वाद।
त्यस कारणले गर्दाखेरि त्यो चिज भन्न चाहन्छु।
अब हो, अब नि समीरजी, यो हामी लगभग लगभग यो ठाउँमा अभियान सञ्चालन भएको करिब 2 वर्षको पेरिफेरीमा छौँ होइन।
हो
मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि तपाईँको चाहिँ सुरुमा पकुवामा अभियान, दोस्रो तपाईँको चाहिँ धन्यवाद ट्याङ्की यहाँ भयो र त्यसपछि धन्यवाद ट्याङ्की भयो होइन।
हो।
यो दोस्रो अभियानको रूपमा सर्दो खर्दो निशाने क्षेत्रमा जुन भयो, त्यतिखेरको एकचोटि यो दृश्यहरू हेर्दै सम्झिनुहोस् त, कस्तो थियो यो ठाउँ? ल,
यो झाडी तपाईँको यहाँनिर के अरे अलिकति तपाईँको सिमसागहरू थिए होइन, नर्मल्ली सिमसागहरू थिए।
सिमसाग। हजुर हजुर,
सरकारको जमिनहरू सरकारले आफ्नो आय स्रोत बनाउन सक्ने, देशको भनौँ न राज्यको सम्पत्तिहरूको के थियो त भन्दाखेरि चरम तपाईँको चाहिँ दुरुपयोग गरेको देखिन्थ्यो क्या। अहिले तपाईँको यो क्षेत्र सबै अहिले मलाई लाग्छ यदि मात्र है, यदि हर्क साम्पाङ नआएको भएदेखि है, मैले तपाईँहरूलाई एउटा कुरो के ग्यारेन्टी गर्न सक्छु भने म यो क्षेत्र छ नि सबै अहिले यतिखेर सबै मान्छे कचाकुचुक बसोबासको क्षेत्र बनिसकेको हुन्थ्यो क्या अहिले।
हो हो,
तर अहिले आएर यति राम्रो संरचना भयो।
भनेपछि
अहिले कहीँ पनि धरानमा कुनै पनि ठाउँमा सार्वजनिक सम्पत्ति तपाईँको चाहिँ नि भनौँ न होइन, तपाईँको चाहिँ नि हडपेको कुराहरू सुन्छौँ त हामीले, सुन्दैनौँ नि त।
हो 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 हो
किन भन्दा राज्य राज्य जस्तो छ अहिले। त्यस कारणले त घरिघरि के भन्छन् भन्दाखेरि हाम्रो मेयर साहबलाई अलिक मान्छे कट्टर छ अलिकति होइन, यो भएन भन्छ नि त। त्यसको पछाडि के भन्दा राज्य अलिकति राज्य जस्तो हुनुपर्छ के। ए राज्य भनेको छ तपाईँको चाहिँ नि जता हलायो त्यतै हल्लिने, त्यो राज्य होइन नि त। राज्यसँग त पुलिस प्रशासनदेखि लिएर हरेक चिज राइट्स अधिकार सबै हुन्छ नि त, त्यसलाई सदुपयोग गर्नु पऱ्यो नि त।
हो। अब एउटा कुरा नि समीरजी, यो ठाउँमा आएको ड्रास्टिक चेन्ज देखाउँदै हामी अगाडि बढ्छौँ। अब नर्सरीतर्फ जाँदैछौँ। आज समीरजी र मेरो यात्रा हुन्छ। समीरजी, यो हेर्नु न, यो खोलाको एउटा विशेषताको कुरा गरौँ होइन। यतिखेर समीरजी त स्क्रिनमा देख्नु भएको छैन, तर यहाँ पानी देखिरहनु भएको छ।
पानी हो, पानी हरायो होइन, हरायो।
समीरजी बोल्दै हुनुहुन्छ, यहीँ हरायो हेर्नुहोस् त। ल ल, यो बारेमा भन्नुहोस् त, तपाईँ अचम्म होइन त समीरजी?
हो, यो एउटा कस्तो छ भने हाम्रो नेपालको भौगोलिक है,
ल हेर्नु न, यहाँदेखि तपाईँको चाहिँ हामी हेरौँ, यहाँनिरबाट पानी मजाले दर्शक महानुभावले हेर्नुहोस् है, यहाँ बगिरहेछ यत्रो।
यहाँ आएको छ
यो 1.5 इन्ची पाइपमा मजाले नअट्ने अझै पानी छ है।
मजाले,
तर यहाँ आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै ठ्याक्कै यहाँनिरबाट ल हेर्नुहोस् हरायो।
तल गयो। हो, अब यो अहिले यो जस्तो यो माथिल्लो क्षेत्रको पानीहरू हाम्रो तपाईँको त पानी पियातिर किन निस्किन्छ त? एउटा कुरो के छ भन्दा हाम्रो नेपालको भौगोलिक धरातल तपाईँको यो चुरे भन्छ होइन, सबैभन्दा कान्छो पर्वतहरू पर्दछ क्या यो पछाडि आएर निर्माण भएको भनौँ न होइन। इन्डियन प्लेट त तल धसिँदै जाने अनि यसलाई उठाउँदै जाने होइन। त्यसले चाहिँ एउटा हाम्रो पराकम्प भूकम्पहरू आइरहने नेपालमा, भूकम्पको जोखिम भन्छ नि त होइन। अनि त्यसले कारणले गर्दाखेरि के छ त भन्दाखेरि यहाँको जमिनहरूको अलिकति स्ट्रक्चरली कस्तो छ भन्दाखेरि भित्र चट्टानसँग स्ट्रङली बसेको छ छैन क्या यिनीहरूको, अलिकति सिपेक्स भएर जान्छ, तल निस्किन्छ, फेरि त्यहाँबाट जान्छ तल होइन।
भनेपछि यहाँबाट सिपेज भएर
अब यो यसलाई के पनि भन्दाखेरि यो राम्रो पनि हो नराम्रो पनि हो यसलाई है।
सुक्खा यहाँ हुन्छ।
सुक्खायाममा तपाईँको चाहिँ नि सुकिजान्छ, झनै साह्रो हराइहाल्छ, अब बर्खायाममा निस्किन्छ होइन। अनि अब पहिलाको जस्तो पोहोर परारको जस्तो पहिला पहिला त अब धेरै बाढीहरू आउँथ्यो नि त। किन भन्दाखेरि यो भाग चाहिँ कस्तो हुन्छ भने बिचको सामानहरू निकालेर तपाईँको निकालेपछि मासतिर र तलतिरको भार चाहिँ यहाँ आएर अडेको हुन्छ क्या खासमा नेचुरल्ली। अब अहिले यो खोला नालाहरू अहिले बेच्न छोड्यो, बेच्न छोडिसकेपछि अहिले जस्तो यही खोलामा त बाढी आउनु छोड्यो नि त अहिले, नत्र भने त अब बाढी आएर ए त हल्का मचाउँथ्यो होइन।
हो
त्योहरू पनि अहिले कमी भएको छ, कारण त्यही हो। अब सबै कुराहरूको बिस्तारै बिस्तारै प्रकृतिसँगको सम्बन्ध होइन, हाम्रो मानवको प्रकृतिसँग सम्बन्ध अत्यन्तै प्रगाढ भएर गइरहेको छ।
हजुर।
सो मैले देखिरहेको छु।
भनेपछि यो ठाउँमा के समीरजी, अब पानीको निस्किने कुरा गर्दा यहीँबाट निस्किएपछि लगभग हामी 15 फिट जति बगेको होला है, त्यस्तो बगेको छ।
हजुर हजुर, हो हो हो, 15 त्यस्तै 15
अब यहाँ हेर्नुहोस् है, यसपटक काँस झक्कास तरिकाको छ, नत्र यहाँ हुन्थ्यो होला त है।
है हेर्नुहोस् त ल, त्यो त के को हुन्छ सबै यो बगर यस्तो कस्तो हुन्थ्यो हालत होइन।
ओहो हजुर
अब योहरू हुँदैछ होइन, बिस्तारै पहिरोहरू माथि माथिकोहरू सबै रोकिँदैछ। तपाईँको इकोसिस्टमहरूलाई तपाईँको एक मेन्टेन्स हुँदैछ। जस्तै यहाँ चराचुरुङ्गीहरूको व्यापक रूपमा तपाईँको के छ त भन्दाखेरि आगमन सुरु भएको छ है।
हजुर हो हो हो।
यहाँ फ्रुट्सहरू फलफुलहरू
हामी कुनै दिन समय मिलेको खण्डमा समीरजी र म नै चरा हेर्न जान्छौँ र श्रमदानबाट रोपिएको केरा फलेर कति खाइसक्यो है।
अनि हेर्नुहोस् त यहाँ, अनि फलेर कति खाइसक्यो मान्छे यहाँ होइन।
ओहो
कसले खाएसँग सरकार भएन, उत्पादन हुनु पर्यो है।
ल हेर्नुहोस्, यहाँ यत्रो ठुलो त्यत्रो ठुलो घारी लागेको छ, हेर्नुहोस् त ल।
अनि हाम्रो देश त यति राम्रो सुन्दर देश छ होइन, तर के भइदियो भन्दाखेरि हामीले यो देशलाई चिन्न सकेर पनि हामीले बाध्यता छौँ कि हामी आज है अर्काको देशमा गएर श्रम गर्नुपर्ने, अर्काको देशमा हाम्रो भविष्य खोज्नुपर्ने, हामी बाध्यकारी बनाएको छ क्या हामीलाई अहिले।
ओहो हो
कारण किन भन्दाखेरि राज्य राज्य जस्तो छैन होइन, राज्य तपाईँको दलाल र माफियाले भरिएको छ होइन।
हो
खालि तपाईँको चाहिँ नि अर्काको इसारामा, अर्काको तपाईँको चाहिँ नि देशको होइन, अरू देशको तपाईँको चाहिँ नि एउटा इसारामा चल्ने है, हाम्रो आफ्नो स्वनिर्णय केही नहुने, सबै अरूले निर्णय गरिदिनु पर्ने होइन।
हो हेर्नुहोस् त, यस्तो मजाको घाँस उम्रियो यहाँ।
अनि हो यस्तो खालको छ। अनि त्यस कारणले गर्दाखेरि म त के भन्छु भने नि, अब बोल्ने होइन, पक्का काम गरेर देखाएर होइन, उदाहरण बन, तब नेता मान्ने हो क्या।
हिजो सिमसाग घारी है यो। हजुर ओहो
हावामा गफ दिएर बन्छ नेता, गफै मात्रै हालेर गफै मात्रै ठुलो गरेर त देश बन्नेवाला छैन नि त।
ओहो भन्नेवाला छैन।
हो त्यस कारणले गर्दाखेरि यहाँ अहिले मैले त्यही चिज देखिरहेको छु होइन।
अब हामी यो ग्रिनेट देखाइसक्यौँ र यतिखेर चाहिँ धरान उपमहानगरपालिका अथवा नेपालकै स्थानीय सरकारले पहिलो नर्सरी यो।
हो यो छ, हो ल हेर्नुहोस्, सरकारको पहिलो नर्सरी हेर्नुहोस् त।
ल हेर्नुहोस् त, ल बेल हेर्नुहोस्, भुइँमा उम्रेको बेल आज यस्तो भएको छ।
अनि आमामा, अनि ल हेर्नुहोस् त बेलको बाफ। अनि हो
समीरजी, यो नर्सरी देख्दा कस्तो महसुस भयो?
यो नै हो हाम्रो पर्यावरणलाई बचाउने, यो प्रकृति बचाउने हाम्रो अभियान हो।
हाम्रो एउटै मात्रै तपाईँलाई धेरैजनालाई थाहै छ, अहिले नेपालमा देश बन्ने एउटै मात्रै फर्मुला हामीसँग छ, त्यो प्रविधि, प्रकृति र संस्कृतिको होइन जगेर्ना गर्दै हामीले अब सबैजना है एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेसेज हो। जस्तो यो अहिले पहिलोचोटि होइन आफ्नो स्थानीय क्षेत्रबाट अब यहाँ
बर उम्रेको हेर्नुहोस् त ल, ओहो
यसरी अब आउने दिनमा तपाईँको के छ भन्दा बिस्तारै बिस्तारै होइन यी सबै कुराहरू हाम्रो देशमा आत्मनिर्भर हुन्छ। जस्तै पोहोर साल हामी केमा आत्मनिर्भर भयौँ भन्नुहोस् त, धरानमा फुलमा हेर्नुहोस्।
हो फुलमा। अब बिस्तारै बिरुवामा
हो, अब मैले खोर्सानीमा पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने मैले मेयर साहबसँग सल्लाह गरिरहेको छु। खोर्सानीमा कसरी आत्मनिर्भर बन्ने त भन्दाखेरि चाहिँ अहिले हामीले एउटा उदाहरण देखाएका छौँ।
हो
हाम्रो माटो, हाम्रो ठाउँ यस्तो राम्रो छ है कि हामी यो रोडमा पनि के गर्न सक्छौँ, खोर्सानी फलाउन सक्छौँ, गमलामा पनि खोर्सानी फलाउन सक्छौँ। एक ढेँडीको आधी ढेँडी खाँदा हामीलाई तपाईँको चाहिँ नि पुरा हुने खोर्सानी धरी हामी के गर्दैछौँ भन्दाखेरि विदेशबाट हामीले अरबौँको पो त, करोडौँ त छोड्नु न, करोडौँ अरबौँको हामीले खरिद गर्नु परेको छ।
झिकाएर हो
त त्यो चिजलाई हामीले चाहिँ निरुत्साहन गर्नको लागि अब यस्ता खुल्ला ठाउँतिर होइन, धरानको मैले के भनिरहेको छु भने जस्तो खुल्ला जमिनहरू जसको छ नि, जस्तो तपाईँको खेती के अरे मतलब घर नभएको ठाउँमा तपाईँको बिस्तारै बिस्तारै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर खोर्सानीको लागि रोप्नको लागि हाम्रो अभियानले चलाउनु पर्यो के।
हो हो।
त्यो अभियानले के गर्छ भन्दाखेरि त्यहाँ खोर्सानी रोप्छन् अनि त्यो अभियानबाट चाहिँ तपाईँको डिस्ट्रिब्युट भएर जाने एउटा माध्यम पनि बनाउने क्या, खाली जमिन देख्नै नहुने।
समीरजी, अब यो चाहिँ मुख्य गरेर चाहिँ यो चाहिँ नर्सरीको बियाड अम्बक हेर्नुहोस् त, यो उम्रेको अम्बक रे कति हजार उम्रे होला है अन्दाज, हेर्नुहोस् त ल।
हो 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 अम्बक हो। अनि हेर्नुहोस् अब हजारौँ अम्बक छ हेर्नुहोस् त ल, टोक्रीमा सारिन्छ।
ओहो है, अब यसलाई टोक्रीमा सारिँदैछ यो पोली ब्यागमा र हामी यहाँबाट भित्र छिराउनु पल्लोपट्टि यो नर्सरीको रोकथाम गरिएको छ।
हो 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 यहाँ मुना नर्सरी।
यो यहाँबाट मुना नर्सरी, धरानको यो मुना नर्सरी मुनाइ नै छ अहिले र यसलाई चाहिँ अलिकति खोलाले पनि चाहिँ निकै जोखिममा ल्याएको थियो र यो श्रमदानबाट यहाँ ग्याबिन वाल लगाइएको छ।
हो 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 अवश्य पनि हामी यहाँनिर श्रमदान गरेको तपाईँहरूलाई भिडियो अगाडि पनि हामीले अपलोड गरेका छौँ होइन।
हो हो,
यहाँ व्यापक श्रमदान भएको छ, हामीले ढुङ्गा लडाएको अहिले पनि याद छ। यो माथिल्लोपट्टिको भेगमा अलिकति खतरा छ र यसले के नगरोस् भने अक्सर नपुऱ्याओस् भन्ने खातिर चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अब यता प्रोटेक्सन वाल लगायौँ होइन।
पल्लोपट्टि चाहिँ हुन्छ कि हुँदैन समीरजी? अब पल्लोपट्टि चाहिँ
हजुर, पल्लोपट्टि लाउनु पर्दैन, उतापट्टि चाहिँ।
हामी आज यहाँबाट खोलै खोला हामी आरा धरान निस्किन्छौँ।
हो
समीरजी र म आज विशेष गरेर समीरजीको अनुभव
हो
यहाँलाई राख्दैछु। समीरजी के भेट्नुभयो यहाँ?
यहाँ हेर्नुहोस् न तपाईँको यो है चराले यहाँ है जम्मा चारवटा बचेर हुर्काएर यहाँ पठाएको पनि कुरा आयो होइन। यस्तो दामी तपाईँको हेर्नुहोस् त, यस्तो चिज छ हेर्नुहोस् त, इकोनोमिक हेर्नुहोस् त।
कस्तो मजाले सिलाएको है,
अनि त्यो त नि चट्ट पारेर है, आमामा प्रकृतिले यति राम्रो बनाएको छ। यहाँ अब कसैले थाहा हुँदैन नि होइन, यहाँनिर चरा हो यस्तो है।
टेलर बर्ड भन्दो रहेछ कि यसलाई, फिस्टो पात सिउने चरा,
अनि पाँच सियोरी चराले बच्चा हुर्काएर पनि चारवटा बच्चा हुर्काएर पनि लग्यो भने हो
चारवटा बच्चा। भनेपछि यो ठाउँमा पछिल्लो समय चाहिँ अब पर्यावरण र जैविक विविधतामा को संरक्षण पनि हुन सुरु भएको छ भन्दा हुन्छ।
हो हो। यो पर्यावरणलाई र तपाईँको चाहिँ नि जैविक विविधतालाई नबुझ्दाखेरिको एउटा सानो एउटा उदाहरण, माओ सेतुङले 4 किड्स अपरेसन चलाउँदाखेरि भँगेरालाई नाश गर्ने जब उनीहरूले त्यो सङ्कल्प गरे नि, 4 करोड चाइनिजहरू भोक भोकै मरेको थियो क्या।
जस्तै
त्यही भएर चाहिँ चाइनिजहरूले किन भन्दाखेरि चाहिँ जति पनि उनीहरूले अनाज बाली लगाएको थिए सबै तपाईँको किरा फट्याङ्ग्राले खाएर सिध्यायो।
किन किन भन खाइदियो,
भनेको इकोनोमिक ब्यालेन्स नै तपाईँको बिग्रियो क्या। पहिला चाहिँ के गर्यो भन्दाखेरि भँगेराले खाने हाम्रो चाहिँ अन्न धेरै खाएर चाहिँ हाम्रो चाहिँ नि हामीलाई चाहिँ नोक्सान गर्यो भनेर जुन खालको मारियो।
मारियो,
अन्तिममा गएर के भयो भन्दाखेरि भँगेराले त खाने भनेको त तपाईँको 10% 20% मात्रै अन्न रहेछ क्या, अन्यन्त्र त सबै किरा फट्याङ्ग्रा खाने रहेछ।
अरू सबै किरा फट्याङ्ग्रा हो।
त्यो किरा फट्याङ्ग्रा खाने प्राणीलाई मारेपछि त अनि त्यो किरा फट्याङ्ग्रा त पुरै बढिगयो नि त होइन। साँप पनि, साँप त्यस्तै फेरि होइन।
त्यो भएर चाहिँ
त्यस कारणले गर्दाखेरि के हो त, साँपले फेरि के भयो, मुसालाई खाने। अब मुसा नै तपाईँको चाहिँ नि खाने नभएपछि त मुसाले त तपाईँको कति सङ्ख्या बढायो त, सबै नाश बनायो।
है
त्यस कारणले गर्दाखेरि चाइनाहरूको एउटा उदाहरणमा एउटा तपाईँहरूलाई चाहिँ बाँच्नका लागि चाइनिजहरूले गरेको सङ्घर्षलाई अहिले हामीले कहिलेकाहीँ मजाक बनाउँछौँ नि। मान्छेले बाँच्नको लागि के के गर्छ पहिला पहिलाको समय हाम्रो बाउबाजेले के गरेको थियो अरे भन्दाखेरि सिस्नुको जरा खाएर बाँचेको थियो अरे क्या है। त्यस्तो एउटा कहानी पनि छ नि त।
हो
त्यस कारणले गर्दा सिस्नुलाई नेपालीहरूले अत्यन्तै धेरै माया पनि गर्छन्। हाम्रो पिता पुर्खाहरू कुनै बेलामा अनिकाल लाग्दा, अनाज उत्पादन नहुँदा, अनाजहरू सबै नाश भएर जाँदा सिस्नुको जरा खाएर पनि बाँचेको थियो भन्छ क्या।
हो
त्यस कारणले गर्दाखेरि त्यो समय कालखण्डमा चाइनिजहरूले ती किरा फट्याङ्ग्राहरू खानेहरू बाँचे, किरा फट्याङ्ग्राहरू पकाएर खान सिके, जसरी हुन्छ त्यसलाई खाने एउटा आइडिया उनीहरूले गरे नि त। त्यो भएर केही बाँच्यो होला, त्यो कुराहरू सिक्यो उनीहरूले बिस्तारै बिस्तारै सब त्यो उनीहरूले खाने एउटा संस्कारमा एउटा डेभलप भएर आयो नि त।
हजुर, यो पर्यावरण र प्राकृतिक हिसाबमा ब्यालेन्स राख्नको लागि पनि जीव जन्तुलाई बचाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूको एउटा पछाडि बचाउनु अवश्य पनि यो त।
ओके दर्शक महानुभाव, यतिखेर समीरजी र म कुराकानी गर्दै गर्दै उकालो लाग्यौँ। अब खोलामा यहाँ आश दाइलाई सधैँ सधैँ दुःख दिने, हेर्नुहोस् ल पानी यहीँ सकियो।
ओहो, हेर्नु नि गङ्गाटा हेर्नुहोस् न, यहाँ गङ्गाटा, तपाईँलाई गङ्गाटा देखाउँछु यता आउनुहोस्, सकिहालेँ किन, ए टोक्दैन, हेर्नुहोस् यता ल।
ओहो ल हेर्नु त, समात्न सक्नुहुन्छ? फेरि टोक्यो भने? ओहो ल, यहाँ समीरजीले गङ्गटा पक्रिनु भयो।
ओके
माछा त कति छ यहाँ हेर्नु।
ओहो पस्यो यता,
ओहो टोक्छ यसले फेरि।
कुद्दैछ, टोकोस् न अलिअलि, के हुन्छ र। उसको काम भनेको टोक्ने हो क्या, उसको नेचर हो।
ओहो ऊ उसको बाँच्नको लागि पनि।
हो यी है।
ओहो ल, यो हिजो अस्तिको बच्चाहरू यत्रो यत्रो भएछ।
तर आइडिया छ क्या मलाई, यसरी पछाडिबाट समात्नुपर्छ होइन, यसले टोक्नु पाउँदैन।
ओहो ल छोडिदिनुहोस् समीरजी।
अब यहाँ पायो भने त यसले त अब ट्याक्कै टोकिदिन्छ नि त होइन।
हो
आहा, यी यसले टोक्यो भनेर फेरि हामीले रिसाउने होइन क्या, किनभने यसको नेचर टोक्ने हो है।
टोक्ने भन्दा नि बच्नको लागि उसले प्रयास गरेको।
यसले होइन उसले टोक्छ, कमिलाले चिल्छ होइन, अनि विरोधीहरूले विरोध गर्छ फेरि।
समीरजीले आज सर्दु खोलामा गङ्गटा भेटेपछिको कुरा है।
अचम्मै लाग्छ क्या। हो, त्यस कारणले गर्दाखेरि विरोधीहरूले विरोध गर्यो भनेर हामी पछि हट्नु हुँदैन भन्छु म होइन। विकास चाहिँ नचाहने मान्छेहरू पनि छ नि त, किन भन्नुहोस् न, दुईवटा चल्लामा खुसी पराउनु चाहन्छ क्या उनीहरू क्या है।
हो ओहो
त्यस कारणले गर्दाखेरि दुईवटा चल्ला देखाएर नेपाली जनतालाई मुर्गा बनाउने होइन प्रचलन चाहन्छ नि त।
ओहो ओहो
ती व्यक्तिहरूले यस्तो विकास भएको, यस्तो समृद्धि भएको कहाँ देख्न चाहन्छ त? भोलि गएर उनीहरूको कसले चाहिँ तपाईँको चाहिँ नि दुईवटा अनि ल दुईवटा तपाईँको चाहिँ नि यो माथि हुन्छ त, हुँदै हुँदैन नि त।
है, हामी यसलाई यहीँ छोड्यौँ है। ल
यस्तो छ क्या, ल गजब छ नि त यी।
ओहो छोडिदिनु छोडिदिनु।
ल हेर्नुहोस् अब यसरी हिँड्छ ऊ, हेर्नुहोस् त।
ओहो ल, तर गङ्गटा बाङ्गो हिँड्छ है। यहाँ पानी जतिसम्म थिएन, सामान्य थियो।
गङ्गाटाको स्टाइलै यस्तो छ।
र यो चाहिँ हाम्रो आश दाइको दुश्मनै हो रे कि। पाइपमा ल नि त माछा हेर्नुहोस् त, माछा ओहो यति धेरै माछा छन्।
यी माछा हेर्नुहोस् न, माछा कति धेरै छ। हो, पुरै माछै माछा।
तर यहाँ मलाई लोभ लाग्दो चाहिँ बुदुना माछा अति धेरै थिए है, सबै बगाएर लग्यो अस्ति बाढीमा होइन, कता पुऱ्यायो।
हो हो
तर एउटा अनौठो चाहिँ समीरजी के छ भने नि, यो खोलामा माछा चाहिँ ओह्रालो बगेर जाँदैन रहेछ, जति पानी उहायो उकालो कुद्दो रहेछ क्या।
हो, उकालो कुद्छ हो।
ओहो यहाँ त पानी उछिटिरहेको रहेछ।
हो
हामी खोलै खोला जाँदैछौँ। अब यो पानीको अवस्था यस्तो छ दर्शक महानुभाव। ल यहाँनिर तपाईँले अब समीरजी यो ढुङ्गा मुनि खतरा चिज छ, ल उठाउनुहोस् त।
हजुर,
ल यो ढुङ्गाको चेपमा के पसेको छ?
कुन
माछा राम्रो ठुलो पसेको छ।
हो र
ल हेर्नुहोस्, हटाउनुहोस् त बिस्तारै, एकछिन है, त्यहीँभित्र पसेको छ, निकाल्नुहोस् त बिस्तारै, उचाल्नुहोस् त। कता गयो? जस्ट मैले देखाएको थिएँ। यो अर्को पनि माथिनिर हटाउनुहोस्।
यो?
अँ
यसलाई त यसरी छाम्नुपर्छ हौ। यी ए गङ्गटा चाहिँ रहेछ।
ए गङ्गटा परेछ, गङ्गटाको बच्चा। यो कति धेरै फैलेछन् होइन।
हो
ओहो ल हेर्नुहोस् त, त्यही रहेछ मैले देखेको। ल जाउँ,
हो ल,
हामी उकालो जाँदैछौँ यसरी। दर्शक महानुभाव, योभन्दा अगाडिको एउटा भिडियोमा मसिनो गङ्गटाका बच्चाहरू देखाएका थियौँ, यत्रो यत्रो भएछन् है।
अहिले ठुल्ठुलो यहाँ चाहिँ सबै खनिरहेको छ होइन।
यो हाम्रो फलोअप है। आज त्यतिखेर राज र म थियौँ, आज समीरजी र म छौँ
कस्तो मजाको पानी छ है।
है।
उही यी माछा यहाँ छ, ठुल्ठुलो माछा यहाँ, यहाँ छ ठुल्ठुलो माछा।
हो
ऊ त्यहाँनिर अहिले पस्यो भित्र दुईवटा, यहाँ चाहिँ ठुल्ठुलो माछा रहेछ।
ओहो यो यदि नगर प्रहरी नभइदिएको भए र यहाँ चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने समीरजी, यो माछा मारेर खाइसक्थ्यो, पौडी खेल्थ्यो होइन।
खाइसकिहाल्थ्यो नि, पौडी खेल्थ्यो माछा यतापट्टि गएर। यहाँ त उयो नै भएन,
आज हामी दुई भाइ यसरी उकालो जाँदैछौँ। दर्शक महानुभाव, श्रम संस्कृति पार्क क्षेत्रको पर्यावरणको संरक्षण गर्नुपर्छ, यो क्षेत्रको प्रकृति, यो क्षेत्रको हरेक कुरालाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने हाम्रो ध्येय हो।
बचाउनु पऱ्यो।
र पछिल्लो समय चरा विज्ञसँगको एउटा अनुसन्धानले 58 प्रजातिको त चरा यहीँ मात्रै रेकर्ड भएको छ। दर्शक महानुभाव, यति राम्रो सम्भावना बोकेको ठाउँ यहाँ धेरै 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 थिए।
हो अनि अनि हो माछा।
यहाँ तपाईँको चाहिँ अत्यन्त लगभग लगभग 2-3 केजी नै थिए यहाँ, सबैतिर पानी सुकेको थियो कि समीरजी, यहाँ मात्रै थियो।
यो के छ भने कत्रो ठुलो गङ्गाटा।
ल
एउटा कुरो के छ भने नि, अहिले जुन अहिले तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ होइन, आउने दिनमा तपाईँहरूलाई म एउटा कुरो के ग्यारेन्टी गर्नु छ भने यही सिजनमा यही समयमा है, जङ्गल बढेपछि, बढ्यो भने नै बढ्छ नि यो त 1000% तपाईँहरू ढुकाउनुहोस्, रोपेपछि तपाईँको बढ्छ क्या जहिले पनि है।
ओहो जङ्गल बढ्यो भने अब बढिसक्यो। ओहो हो
त्यो एउटा प्रकृतिको नेचर हो होइन। यसलाई राखिराख्यो भने यो बढ्छ, यसलाई उखालेर फ्याँक्यो भने जाने हो नि त।
हो हो
त्यो हिसाबले यतै माथिल्लोपट्टि एकचोटि भिडियो उँभोपट्टि घुमाउनुहोस् त, यहाँ मासतिरतिर सबै तपाईँको अब बढिराखेको छ हेर्नुहोस् बिरुवाहरू होइन।
ल
तपाईँको त्यहाँ हेर्नुहोस् आँप अम्बकदेखि लिएर होइन लिची, त्यहाँ कटहरको रुखहरू सबै होइन, तपाईँ अमलाहरू सबै अब एक एक मान्छेको हुन थालेको छ नि त।
अमला, ओहो
अहिले त घारीले गर्दा अलिक कम्ती देख्यो होला, अब दोस्रो सालदेखि त अब तेस्रो सालदेखि त अब माथि हाइटमा पुगिहाल्छ होइन।
ओहो।
यो दोस्रो साल हो यो भनेको होइन, यो पहिलो साल, यो दोस्रो साल भयो यिनीहरू होइन। अब यति ठुलो झाडी थियो सुरुमा म यहाँ।
पानी परेपछि जुन खालको एउटा ग्रिनेस देखियो नि यहाँ है, अत्यन्त गजब छ।
हजुर हो हो हो
र यहाँ मासतिर चाहिँ मैले यहाँलाई कोकाहा सम्झाउने गरी पानीको मूल सुखायाममा पनि देखाएको थिएँ।
साह्रै मजाको छ नि।
आजको अवस्था के छ भन्दा यहाँ पर देखिरहनु भएको छ नि, निकै गतिलो पाइप त्यो भरिबाट पानी गइरहेको छ।
पानी गइरहेछ।
अनि वास्तवमै भन्नुपर्दा यो खोलामा हिजो काँस हुन्थे, अव्यवस्थित चरीचरान अनि धेरै जस्तो चाहिँ तपाईँ
तपाईँको नि एउटा कुरो मलाई ओभर याद आउँछ अहिले है,
हजुर
बोट बिरुवामा सबैभन्दा ठुलो क्षति कसले पुऱ्याउँछ थाहा तपाईँलाई? सबभन्दा बेसी बाख्राले। हेर्नुहोस्, बाख्राले यस्तो त्यो पहिला कुरो बोटै मरिहाल्छ होइन, यस्तो मडाक्क पारेर खाइदिन्छ कि तपाईँको त्यो मुन्टा नि चट चट तपाईँको काटेको जस्तो पाराले खाइदिन्छ तिनीहरूले।
बाख्राले छुयो भने त मर्छ भन्छ। हो हो हो
त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको त्यो बढ्नेवाला छैन, त्यो सुकेर जान्छ त्यसरी आफै।
हो हो
अब अहिले यो क्षेत्र कुनै अनि ल हेर्नुहोस्, अनि हो हो एकदम सही,
हो। अब भूगोलको कुरा गर्दा यो चट्टानले गर्दा यहाँ पानी निस्क्यो। किन भन्दा यो चट्टान ठाडो बस्यो नि त, यसको योदेखि तल चाहिँ पानी जाने दिएन नि त यसले।
हो
त्यस पछाडिको परिणाम समीरजी बोल्दा बोल्दै पनि कोघा सम्झिने गरी पानी यहाँ निस्किनुको कारण चाहिँ यही चट्टान हो।
पानी हो हो
र भूगर्भविदहरूको कुरा पनि यही छ। ल हेर्नुहोस्,
यहाँ पानी टन्नै गर्छ,
पानी हिउँदमा पनि झन्डै यत्रै हुन्छ यहाँ, जति सुखायाममा पनि। र
त्यत्रो पानी यहाँ गर्छ। अहिले राम्रो पानी गइरहेको छ अहिले पानी।
हो, अब यता माथि हेर्नु न, झन् अझै ठुलो तपाईँको यसरी चाहिँ पानी थोपा थोपा सङ्कलन गरिएको छ समीरजी। र अर्को कुरा समीरजी, यो छेउमा यो 200 घनमिटर तार जाली लगाइयो है।
हो
अनि त्यो एउटा अर्को कुरा। र यहाँ अर्को तपाईँलाई देखाएँ समीरजी, नागढुङ्गा कसैसँग यस्तो छ त ल भन्नुहोस् त।
नागढुङ्गा त्यही त, अनि यस्तो हेर्नु यो अच्च त्यही त आफै आफै यस्तो छ अब यो
यो न त आर्ट गरिएको न कोरिएको अनौठो ढुङ्गा यो है, बुट्टा बुट्टा छ है। अनि यो चाहिँ कस्तो कुरा आयो भने यो नागढुङ्गा भन्छ।
नेचुरल्ली।
हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, ल म तपाईँलाई ल हेर्नुहोस् त, यो अचम्म छ नि त, के भन्नु यसलाई भन्नु त।
हो ल हेर्नुहोस् त। अनि
ल
यो आर्ट्स गरेको जस्तो यहाँ मान्छेले यसो
ल त्यहाँ ढुङ्गाले घोटे पनि जाँदैन।
हेर्नुहोस् न, यहाँ मान्छेले चक्कसँग यसो केही काम गरेर यसो चढेर गएको जस्तो देखिने है। नेचर क्या फाल्टो फाल्टो क्या अचम्म अचम्मको छ।
अचम्मको ढुङ्गा है।
यहाँ ठ्याक्कै कसैको
भनेपछि यो ढुङ्गामा चाहिँ तामा मिक्स भयो क्या हो?
होइन, नेपालको हरेक चिजहरूले के देख्छ भन्दाखेरि प्राकृतिक रूपमा हाम्रो धेरै चिजहरू छन् क्या नेपालमा।
हो
तर यसलाई चाहिँ तपाईँको चाहिँ उत्खनन गर्नलाई फेरि के छ भन्दाखेरि हाम्रो देशको होइन कानुनै बाधक छ फेरि।
हो ए हो
अनि त्यसमध्येमा फेरि हाम्रो दलालीहरू तपाईँको नेताहरू होइन सबै ठुल्ठुला जति जति होइन, त्यो भएपछि के गर्ने अब, सक्दैन नि त।
हो। अब वास्तवमै आज हामी समसामयिक कुराकानी गर्दै समीरजी र म आरा धरान मासतिर आइसक्यौँ।
हो
अब यहाँबाट हामी फेरि रिटर्न ब्याक जान्छौँ र अबको केही दिन पछाडि यो देशलाई प्रयोगशाला बनाइएको छ होइन।
हो हो
यो देशमा खुफियाहरू, यो देशमा जो चाहिँ हरेक क्षण पल जस्तै भारतको राजनीतिक प्रभाव बारेमा कुराकानी एउटा विश्लेषण गर्नेछौँ केही समय पछाडि।
हो हो हो
तर समीरजी अब हामी यहाँ निस्क्यौँ र यहाँदेखि पदमार्ग सुरु हुन्छ है।
हो
आजको हाम्रो घुमघाम दर्शकहरूलाई कस्तो लाग्यो, हामीले के के कुराहरू गर्दै गयौँ। अब यहाँ हामी अलिकति चाहिँ जङ्गल छिर्छौँ क्या, त्यो जङ्गल भन्नाले रोपेको बिरुवाको घारीमा छिर्छौँ क्या हामी।
हो हो
अब योदेखि ठ्याक्कै हामी यतातिर 1.5 वर्ष अगाडि रोपेका बिरुवाको अवस्था कस्तो छ भनेर
ए
हाम्रो गायिका सुनिता बहिनी पनि आइपुग्नु। समीरजी, सुनितासँग कसरी भेट भयो अहिले?
हजुर
जम्का भेट भयो,
एकदम रमाइलो भयो। उहाँ यता हेरिरहनु भएको छ, सायद मेरो साथ उहाँ पर डाँडामा हुनुहुँदो रहेछ कि, म चाहिँ यता आएछु, मलाई देख्नु भयो होला भन्दै थिएँ।
मैले नचिनिरहेँ क्या।
अनि पो झट्टै देख्दा अगाडि आइपुग्दा मात्रै भयो है।
फोकस्ड फोकस्ड यतै माथि मात्रै।
फोकस
सुनिता,
जस
हजुर,
आज श्रम संस्कृति पार्कमा कसरी आइपुग्यो नि साँझ पख?
म धरानमै भएको र यो आरा धरानसम्म चाहिँ म आइ नपुगेको है, त्यही भएर चाहिँ। अनि फेरि मेरो साहब पनि जस्ट फ्री हुनुभयो, उहाँले ल फोन गर्नुभएको थियो, अनि कहाँ हुनुहुन्छ, अनि ल फ्री छ भने श्रम संस्कृति पार्कमा आउनु भन्नुभयो। अनि त्यसले यसो खोजिआएको, तर उहाँलाई खोज्दा खोज्दा माथि हुनुहुँदो रहेछ।
कहाँ हुनुहुन्छ भन्दै खोज्दै है।
हजुर,
धरानको हाम्रो मेयर यस्तो हुन्छ, ढुङ्गा माथि बस्नुहुन्छ, अरू मेयरहरू चाहिँ कुर्सीमाथि बस्नुहुन्छ है।
बसिरहनु भएको छ ठुल्ठुलो 5 स्टार होटलमा।
उहाँ प्रकृति प्रेमी हुनुहुन्छ नि त, त्यही भएर पनि होला।
अलिअलि सुनिता पनि हो नि त।
म त झन् धेरै, म चाहिँ यो वन जङ्गल प्रेमी।
अहिले चाहिँ सुनिता के छ पछिल्लो आफ्नो साङ्गीतिक यात्रा कसरी अगाडि बढ्दैछ, छोटोमा मैले सोधिहालेँ।
साङ्गीतिक यात्रा त बढ्दै नै गएको छ, बढी नै रहेको छ, बढाइ नै रहेको छु।
र अर्को कुरा मैले चिने हाम्रो सुनिता बहिनीलाई, राई माइला अहिले जति चर्चित छ, यो फिल्म पनि चलिरहेको छ, गाउँ आएको बाटो, यो गीतको गायिका पनि हुनुहुन्छ।
हजुर हजुर।
सुनिता, त्यो गीत कति वर्ष अगाडि गाएको थियो?
होइन, त्यो गीत चाहिँ मैले भर्खरै मात्रै रेकर्ड गरेको हो। त्यो चाहिँ म सिङ्गापुरमा थिएँ, अनि चट्ट हाम्रो कालीप्रसाद बास्कोटा सरको चाहिँ म्यासेज आयो।
ओहो,
त्यसपछि होइन, रिकेश दाईको चाहिँ म्यासेज आयो, नम्बर माग्नुभयो, मेरो नम्बर चेन्ज भएको छ त्यही भएर। त्यसपछि हाम्रो कालीप्रसाद बास्कोटाज्यूले चाहिँ हजुरको आवाजलाई चाहिँ खोजिराख्नु भएको छ भन्ने कुरा आएपछि चाहिँ मेरो पनि फेरि म पनि उहाँको फेभरेट, मेरो फेभरेट कम्पोजर हुनुहुन्थ्यो। 2016देखि मैले उहाँको गीतहरू चाहिँ कभरहरू गरिरहन्थेँ क्या बेला बेला। अनि ठ्याक्कै 2024मा आएर चाहिँ उहाँकै सङ्गीतमा गाउने मौका जुर्यो। सो यो चाहिँ यो गीत रिलिज, यो मुभी रिलिज हुनुभन्दा ठ्याक्कै एक हप्ता कति 2-3 दिन अगाडि मात्रै हो रेकर्ड भएको चाहिँ।
तर यति पपुलर हुन्छ भन्ने लागेको थियो?
लागेको थिएन, मलाई त डर लागिरहेको थियो। अब मैले त्यो गीतलाई चाहिँ न्याय दिन सकेँ कि सकिनँ भन्ने कुरामा चाहिँ मलाई शङ्का थियो र मेरो आवाजलाई कति कति सुट गरेको छ भन्ने कुरामा चाहिँ म चिन्तित थिएँ। अनि सुरुमा गीत पनि रिलिज भयो, त्यो दिन चाहिँ म उभौलीको कार्यक्रममा बिजी थिएँ र मैले सेयर गर्न पाइनँ। हेलो। तर जब त्यो गीत मैले दोस्रो दिनदेखि होला सायद, दोस्रो तेस्रो दिनदेखि मैले त्यो गीत सेयर गर्न थालेँ। अनि त्यसपछि अलिक मेरो सबै वेलविसर्सहरूमा चाहिँ अलिक पुग्न थालेछ त्यो गीत। त्यसपछि मात्रै
यो अलिकति एउटा लाइन सुनाउन सकिन्छ अहिले सुनिता?
मजाले।
लु न, लु न, राई माइलाको यो हामीलाई सुन्नु मन पऱ्यो क्या, बिना म्युजिक चराचुरुङ्गी कराइरहेछ होइन, अनि खोला सुसाइरहेको, मेयर साहबको अलिअलि गीत गुन्जिरहेको ठाउँमा होइन।
ओके ओके, कपिराइट नलाग्ने म्युजिक होला नि।
हजुर हजुर।
ओके। राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे।
आहा, यो गीत गाइरहँदा सुनिता है, एउटा हुन्छ नि मान्छेको फिलिङ्स, त्यो अब मुभी त त्यतिखेर आफूले अब पछि त हेरियो होला होइन, तर जुन अहिले भिडियो म्युजिक भिडियो सहितको यो चाहिँ अब युट्युबमा पनि हेर्न पाइन्छ, कस्तो होला भन्ने कस्तो खालको एउटा फिलिङ्स चाहिँ एक प्रकारले तपाईँलाई आएको थियो?
Thank you. हजुर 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 हजुर। गीत रेकर्डिङ
हजुर।
भइरहँदा मैले त त्यो पिक्चराइजेसन केही पनि देखेको थिएन। खालि के थियो भने मलाई चाहिँ के भन्नुभएको थियो भने त्यो भिजुअल पनि हेरेको थिइनँ। अनि मलाई चाहिँ के मात्रै भन्नुभयो भने एउटा यो गीत चाहिँ गाउँदाखेरि चाहिँ एउटा पुकार गरेको जस्तै हो, कसैलाई रिक्वेस्ट गरिराखेको जस्तो, त्यो फिलिङ मात्रै लिएर गाउनु।
ओहो,
मैले चाहिँ कस्तो विरक्तिएर गाउनु कि कसरी गाउनु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ साधारण बोलेको तरिकाले गाउनु भनेर भन्नुभयो होइन, हाम्रो कम्पोजर सरले चाहिँ। त्यसपछि मैले सकेसम्म मैले सधैँ गाइराखेको गानाभन्दा चाहिँ फरक ढङ्गले चाहिँ गाउने प्रयास चाहिँ गरेको छु मैले होइन। जसरी उहाँले फ्री स्टाइलमा अरू बेला जुन मेलोडी दिएर गाउँछौ त्यो मेलोडीलाई बिर्सेर जसरी तिमीले एउटा कथा भनिराखेको छौ त्यही हिसाबले मात्रै गाउनु भनेर भन्नुभयो नि त।
कथा बन्यो है, कति खुसी लाग्छ
त्यही तरिकाले एउटा धेरै। हेलो नमस्ते।
भनेपछि
यो गीत गाउनु पाउनुमा चाहिँ यो मेरो चाहिँ सौभाग्य, यो मुभी यो ब्यानरसँग जोडिनु पाउनु चाहिँ मेरो सौभाग्य।
यो है।
हजुर
र सम्पूर्ण आज जम्काभेट भएको छ यहाँ श्रम संस्कृति पार्कमा।
हजुर
आज सुनिताको शुभचिन्तक, सुनिताको फ्यान फलोवर्सहरू छ, सम्पूर्णलाई के भन्नुहुन्छ आज यो च्यानल मार्फत?
हजुर। ओके, उहाँहरूलाई चाहिँ म अहिले अब सर्वाधिक यहाँले मन पराइदिन भएको छ, माया गरिराख्नु भएको छ। राई माइला इन एभ्री त्यो स्क्रोलमा चाहिँ राई माइला आइरहन्छ। म त धेरै खुसी छु। यति धेरै अपेक्षित त थिइनँ, अब यति धेरै सर लोकप्रिय हुन्छ भन्ने त सोचेकै थिइनँ। मलाई सिर्फ डर मात्रै लागिरहेको थियो, यो मेरो अहिलेको सिङ्गिङ पर्फर्मेन्सलाई चाहिँ उहाँले रुचाउनुहुन्छ कि हुन्न भनेर चाहिँ होइन। र सोचेको भन्दा चाहिँ अलिक धेरै नै हाइप, यसको पोजिटिभ रेस्पोन्स पाइराखेको छु अनि धेरै नै खुसी छु र हजुरहरूले यो खुसी मलाई दिनुभएको छ र अझ धेरै हौसला मिलेको छ।
ल ल ओके,
हजुरहरूलाई अझै यस्तै यस्तै मिठो मिठो गानाको परिकारहरू चाहिँ अब अलिकति होप अझै बढेको छ भनौँ न म्युजिकल इन्डस्ट्रीमा। वा ल प्यासेन्स राख्यो अथवा कन्टिन्युटी दिइरह्यो भने त अझै यस्तो राम्रो अवसरहरू पनि आउँदो रहेछ भन्ने एउटा थप होप चाहिँ बढेको छ। यति राम्रो अवसरहरूले मलाई कुरिराखेको थिएछ भन्ने चाहिँ एउटा फिलिङ खोजिराखेको रहेछ र अझै पनि पर्खिराखेको छ होला भन्ने एउटा कहिले नपलाएको आश होइन, त्यो चाहिँ मलाई दिलाउनु भएको छ मेरो वेलविसरले।
खोजिरहेको रहेछ है। त्यस हाम्रो सुनितालाई सधैँ यस्तै यस्तै अवसरहरू, यस्तै यस्तो सफलता मिलोस्। हस्, thank you.
हस्, thank you.
यतिखेर चाहिँ हाम्रो सुनिता बहिनीसँग, थेगिम बहिनीसँग चाहिँ यहाँ भेट भएको छ। श्रम संस्कृति पार्कमा उहाँसँग भेट भयो र थोरै उहाँसँगको भलाकुसारी र थोरै जम्का भेट भयो र उहाँसँगको अनुभव र कुराकानी थोरै मैले यहाँलाई गरेँ। दर्शक महानुभाव, अब म यतातिर फेरि समीरजी र मेरो प्रसङ्गलाई जोडेर अगाडि बढ्नेछु। दर्शक महानुभाव, यो आरा धरानको छेउमा एउटा यस्तो संरचना बन्यो, एउटा भूत बङ्गाला जस्तो थियो। आज समीरजीलाई म जङ्गल छिराउँदैछु।
हो
जङ्गल, अब जङ्गल, यो जङ्गल कस्तो जङ्गल भने समीरजी डुब्नुहुन्छ कि समीरजी चाहिँ ले गर्ने ल।
यो एउटा चिज म भनौँ, यो
फेरि यहाँ चाहिँ रेड नेक किलब्याक सर्प पनि हुन्छ है फेरि।
पहिला मैले यहाँ कस्तो भने यो सुरुमा के यति ठुलो यो मतलब झाडी थियो होइन, हाम्रो दिदी बहिनीहरू हामी सबै मिलेर काट्दै यस्तो मान्द्रो पल्टाएको जस्तो के पल्टाएको अहिले याद आउँछ होइन।
पल्टाएको है।
तर के छ त भन्दाखेरि चाहिँ होइन, अहिले अत्यन्तै खुसी लागेको छ यो चिज देखेर। अब यति चाँडो, यति छिटो, यति समयमा रियाक्सन यति राम्रो आउँछ होला भन्ने मैले परिकल्पना त्यतिखेर छिटो सोचेको थिइनँ होइन। यहाँ हेर्नुहोस् न, यो ढकमक्क फलेको क्या, के साह्रो मजाले हेर्नुहोस् त अघि।
ओहो है, अम्बक अम्मम्मम्म कत्रो कत्रो फलेको ल हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् न, आम्मामा लट यो भइसक्यो, लटरम्मै फलिसक्यो। यहाँ हेर्नुहोस् न, यो हेर्नुहोस् त ल, 1 2 3टा भनेको तपाईँको एउटा एउटा योमा 3टासम्म फलिरहेको छ।
अनि तिनवटा मात्रै एउटा ल गर्नु त, योदेखि यता कतिवटा
अनि 1 2 3 4 5 6वटा त तपाईँको यति एउटा सानो एउटा फल एक बितामा फलेको छ भनेपछि।
एउटा एउटा एक बितामा। ओहो
अनि यो यता आउनुहोस् न, यो कत्रो ठुलो भइसक्यो, हिजो अस्ति रोपेको जस्तो लाग्छ होइन, 2 वर्ष अगाडिको क्या रिजल्ट हेर्नुहोस् त यो है, 2 वर्षको रिजल्टलाई हेर्नुहोस् त, बाफ्रे 2.5 लाख हुने भइसक्यो अब 2 इयर्समा, अन्ली 2 इयर्स।
अह अह ल है, यस्तो ठुलो एभोकाडो।
अनि एभोकाडो यसले कति फल फलाउँछ हेर्नुहोस्, 200 250 300 रुपियाँ किलो बिक्छ यसको फल। फलमा तपाईँको यति मिठो घिउ फल हगि, एभोकाडो भन्छ इङ्ग्लिसमा, नेपालीमा महँगो छ, हामीले पाइँदैन।
कति महँगो छ
यहाँ हेर्नुहोस् त, बाफ्रे, यहाँ हेर्नुहोस् न कति धेरै अम्बकहरू फल्दैछ होइन।
अम्बक फलेको। ओहो,
अब यो यस्तै
अब अर्को कुरा नि समीरजी, यहाँ टाँकी त यति उम्रेछ बिरुवा है, यसलाई यसपटकको वृक्षारोपणमा यही उखालेर स्थानान्तरण गर्नुपर्ने पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो अनि त्यो पनि हुन्छ एकदम, हो राम्रो हुन्छ, हो अवश्य पनि। अब हेर्नुहोस् एभोकाडोहरू होइन, यति गजब गजबले फलेको छ। यति यसको यो झाडी छ नि, यो झाडी तपाईँको यो छ नि, यो माथि हो यत्तिकै माथि थियो हौ यति यहाँनिर, यति धेरै छ वनमाराको के यस्तो डरलाग्दो थियो कि त्यो।
अह है, बनमारा बनमारा। ओहो ल हेर्नुहोस् त समीर सर, यहाँ टाँकीको बिरुवा हेर्नुहोस् अब।
अनि हो, अनि टाँकीको हेर्नुहोस्, यो सबै टाँकी अब नेचुरल उम्रेको रहेछ।
ओहो, यसलाई चाहिँ उखेलेर पोलिब्यागमा सारेको भए यो चाहिँ एउटा हामीले सुझाव दिनुपर्छ होला हौ समीरजी।
त्यो पनि एउटा राम्रो हुन्थ्यो। हो
हेर्नु त ल, ओहो ल हेर्नु त यता यो, वा मैले यहाँबाट लगेर मैले पनि घरमा उमारेको छु है।
हो पुरै हो। अनि यो छ है, अब जस हेर्दा हेर्दै यो हाम्रो ठाउँ होइन यति गजबको हुन्छ होला भनेर चाहिँ जसले अब परिकल्पना गरेको थिएन नि, उहाँहरू त अचम्मै पर्नुहुन्छ नि त अब देख्दाखेरि पनि है।
हजुर हजुर, हो ओहो
अचम्मै लाग्छ मलाई यो चिजहरू देखेर, यो चिजहरू भएको देखेर होइन।
ल हेर्नु न, यहाँ बोगटे फलेको, ल हेर्नुहोस् कति फलो क्या यहाँ, ल हेर्नुहोस् त समीर सर।
भोगटेहरू हेर्नुहोस् त, त्यही त नि, ल हेर्नुहोस् त लटरम्मै कति फलेको
ओहो ल हेर्नुहोस् ल, यस्तो अवस्था छ।
ल। अनि
यो के हो यो क्या है?
नेपालको म यो त छ त नेपालको एउटा राम्रो पक्ष, तर के गर्ने घरिघरि त्यही चिज लाग्छ, हेर्दै जान्छौँ होइन।
आहा हजुर हजुर, ओहो
अब यो एउटा चिज म भन्छु होइन, यो सबै कुराहरूको संरक्षण गर्ने अब आम जनताको हातमा आइसकेको छ। हेर्नुहोस्, जनताको अदालत है एकचोटि पेसी हुन्छ, जुन पेसी सर्नु मिल्दैन होइन। अहिले नेपालमा जस्तै धरानकै एउटा जलधारको क्षेत्र हेऱ्यो भने 7चोटि भएछ अहिले पेसी सारेको यो जलधारको लागि।
अह
त्यो तपाईँको सबै मिलेर त्यो गर्छ नि त, तर जनताको अब आउने 3 वर्ष पछाडि होइन, 3 वर्षमा जनताको ठुलो होइन तपाईँको चाहिँ पेशी आउने दिन अर्थात् त्यहाँनिर न्याय गर्ने दिन आउँदैछ क्या। त्यो चिजमा तपाईँले यो चिजहरूलाई बचाउने कि नबचाउने यो तपाईँहरूको हातमा छ। हेर्नुहोस्, त्यो कुरालाई पनि तपाईँलाई मैले जानकारी गराएँ। हजुर,
समीरजी र म आज साँच्चै भन्नुपर्दा आज चाहिँ हामी यहाँ यस्तो हेर्नु त ल सिरिस
ल हेर्नुहोस् त कस्तो मजाको यो झर्छ होइन,
हो हो
यो पुरानो रुख होइन, यो पत्ता झरेर नयाँ आउँछ नि जब, अनि त्यो राम्रो देखिन्छ क्या।
हो हो,
यो देशको भ्रष्ट दलाल पार्टीहरू पनि अब पुरानो भए सबै, हेर्नुहोस् झर्नुपर्छ अब हेर्नुहोस्, अनि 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 मात्र यसरी यसरी हल्लाउनुपर्छ।
यसरी नै एकचोटि हल्लाउनुहोस् त, कसरी झर्नुपर्छ।
हेर्नुहोस् है, ल सर झऱ्यो नि होइन।
ओहो है, ओहो
अब यसको काम भनेको सिर्फ यहाँ तल झर्ने, यसलाई बोटलाई मल दिने काम हो।
हजुर
नयाँ बिरुवाको काम आउँछ, नयाँ पालुवा छरेको यो नयाँ वृक्षले छरे जस्तै होइन। अब यो नयाँ आउनु पर्यो तब मात्रै यो देश बन्छ।
हजुर। वास्तवमै आज दर्शक महानुभाव समीरजी र म यो हरियालीमा छौँ र तपाईँलाई पनि लाग्छ होला समीरजी र म विशेष गरेर समसामयिक विषयमा अलिअलि बहस छेड्ने प्रयास गरिरहेका छौँ र यो हाम्रो निरन्तर प्रयास रहनेछ।
हो हो
अब अर्को पटक समीरजी र मेरो चाहिँ यहाँहरूलाई आज नै यही श्रम संस्कृति पार्कबाटै उभिएर भन्छौँ, हाम्रो पुर्खाहरू भारी बोकेर तोकमाक टेकेर यो यस्तोमा लाउँछ नि के अरे भारी बोकेर लप्तक लप्तक खकानमा हो, यो त्यो ठाउँहरूको एकचोटि सम्झना गर्नु त्यो पदमार्ग जहाँ निर्माण भइरहेछ त्यो पनि हामी अर्को भिडियोमा प्रस्तुत गर्ने बाचाका साथ, जुन चाहिँ हाम्रो यो आजको तलबाट उकालो आउँदाखेरि खोला हुँदै अनि फेरि हुँदाहुँदै राई माइलाको गायिका हाम्रो सुनिता बहिनीसँग पनि भेट भयो होइन।
हो खकान खकान लप्ता खकान भन्छ। हो हो सुनिता हो
अत्यन्त रमाइलो लाग्यो, खुसी लाग्यो। उहाँले एउटा हामी निकै थाकेको थियौँ है समीरजी, थाकेको थियौँ।
हो हो गीत पनि सुनाउनु
उहाँको मिठो आवाज त्यो चाहिँ कस्तो अरे कुन भावमा गाउनु भनेको थियो अरे भन्दा चाहिँ एउटा पुकार गरेको अथवा त्यो खालको अत्यन्त राम्रो स्वर्गीय धनी हाम्रो गायिका बहिनीलाई विशेष सफलताको शुभकामना भन्छौँ होइन।
राई माइला। हो हो हो
अब र आज हामी श्रम संस्कृति पार्कबाट अब चाहिँ बिदा माग्छौँ समीरजी होइन।
अवश्य पनि। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई भिडियो हेरिदिनु भयो।
हामीलाई हेरिदिनु भयो सम्पूर्ण
तपाईँहरूको महत्त्वपूर्ण विचार पनि कमेन्टमा व्यक्त गरिदिनु हुनको लागि पनि अनुरोध छ होइन। हामीले अझ कस्तो चिजहरू भिडियो बनाउँदा तपाईँ चाहनुहुन्छ राम्रो हुन्छ त्यो विषयमा पनि तपाईँले कमेन्ट गर्नुहोस्, हामी फेरि बनाउन तयारी छौँ।
राम्रो हुन्छ। हस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छौँ।
अवश्य पनि।
हवस् त, नमस्कार, जय धरान।
जय धरान, जय श्रमदान।